यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
व्यवस्थापिका संसदमा ओली नेतृत्वको सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि दोस्रो दिनको छलफल सकियो। भोलि मतदान हुने। माग पूरा नभएसम्म अनसन जारी राख्ने डाक्टर केसीको भनाई। केसीको समर्थनमा राजधानीमा हजारौंको प्रदर्शन। राप्रपा र फोरम लोकतान्त्रिकले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिए। ओली विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने। अफगानिस्तानको राजधानी काबुलमा विस्फोट, मृत्यु हुनेको संख्या 61 पुग्यो, 200 घाइते। र महिला राष्ट्रिय क्रिकेटमा एपीएफ र पूर्वाञ्चलको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म हिमविक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री केपी ओली विरुद्ध व्यवस्थापिका संसदमा पेश भएको अविश्वास प्रस्तावमाथिको छलफलमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बाँडिएका छन्। सरकार समर्थित दलका सांसदले ओली सरकारको बचाउ प्रयास गरे भने प्रतिपक्षी दलकाले सरकार एकलौटी ढंगले चलेकाले अविश्वासको प्रस्ताव ल्याउन परेको जिकिर गरे। अविश्वासको प्रस्तावमाथि भोलि पनि छलफल जारी रहनेछ। अविश्वासको प्रस्तावमाथि छलफल सकिएपछि प्रधानमन्त्री ओलीले जवाफ दिनुहुने कार्यक्रम छ। त्यसपछि मात्रै प्रस्तावमाथि मतदान हुने संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेले जानकारी दिनुभयो। बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
प्रधानमन्त्री केपी ओली विरुद्धको अविश्वासको प्रस्तावमाथिको छलफलमा सांसद बीच जुहारी चलेको छ। सरकार समर्थित दलका सांसदले ओलीको बचाउ गर्दा प्रतिपक्षी दलका सांसदले ओलीको व्यक्तिवादी सोचले मुलुकमा गम्भीर राजनीतिक समस्या सिर्जना भएको बताएका छन्। शनिबारको छलफलमा भाग लिँदै अविश्वास प्रस्तावको समर्थक दल कंग्रेसका सांसद रमेश लेखकले संसदीय प्रणाली भएको देशमा कार्यकारी प्रमुख संसदले नै चुन्ने, परिवर्तन गर्ने लगायतको अधिकार राख्ने बताउनुभयो।
संसदीय शासन प्रणाली हुनका निमित्त सबैभन्दा पहिलो अनिवार्य आवश्यक तत्त्व भनेको जुन शासन प्रणालीमा कार्यकारी प्रमुख संसदले बनाउँछ, संसदले फेर्छ, संसदले हटाउँछ, त्यो मात्रै पद्धति संसदीय शासन प्रणाली हुन्छ।
प्रतिपक्षी दलको निशानामा प्रधानमन्त्री पर्नु त स्वाभाविकै हो। स्वयं एमालेका नेताले पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तोष पोखे। एमाले नेता माधव कुमार नेपालले ओली गुटगत रूपमा अघि बढेको टिप्पणी गर्नुभयो।
निजी स्वार्थको निम्ति यहाँ पार्टी पनि म देखिरहेको छैन। मेरो भन्नुहुन्छ भने त्यो एमाले पनि छैन त्यहाँ। एमाले भइदिएको त म एमाले भए चित्त मलाई बुझ्थ्यो नि। गुट छ त्यहाँ, गुट। यस्तो छ अवस्था हाम्रो देशको।
राप्रपा नेपालका सांसद सुशील कुमार श्रेष्ठले ओलीको बचाउ गर्दै दुई छिमेकी देशसँगको सम्बन्ध विस्तार, आर्थिक विकास लगायत विषयलाई अघि बढाउन पनि यही सरकारको निरन्तरतामा जोड दिनुभयो।
भारतसँगको सम्बन्ध सुधार गर्दै लिएर गइसकेपछि चीनसँग पनि राम्रो सम्बन्ध स्थापित गर्न सफल भइरहेको अवस्था थियो। संविधान निर्माणपछि विकास निर्माणलाई तीव्र गतिमा लिएर जाने सरकारको नीति अनुरूप यसले भर्खरै विकास निर्माणको काम प्रारम्भ गर्ने अवस्थामा थियो।
मधेस केन्द्रित दलका नेताले ओलीले नेतृत्व गरेको सरकारले आफूहरूका कुनै पनि माग सम्बोधन गर्न चासो नदेखाएको टिप्पणी गरेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका सर्वेन्द्रनाथ शुक्ल मागहरू थमाउँदा पनि ओलीले चासो नदेखाएकाले संसदमा अविश्वासको प्रस्तावमाथिको छलफलमा सहभागी भएको बताउनुभयो।
वार्ताद्वारा, कार्यदलद्वारा, सार्वजनिक सञ्चार माध्यमद्वारा हामीले आफ्ना कुराहरू राख्दै आयौँ, आफ्नो कुराहरू सम्झाउन प्रयास गर्यौं। तैपनि प्रधानमन्त्रीज्यूको एकचोटि के अभिव्यक्ति आयो भने मधेसको माग नै मैले बुझेको छैन। ल होला त नि भनेर हामीले बालुवाटारमै पुगी उहाँको हातैमा पुग्ने गरी हामीले ज्ञापन पत्र बुझायौँ। हातमा पुगेपछि त निश्चित रूपमा उहाँलाई थाहा होला, भोलिपल्ट जाँदाखेरि त उहाँले त्यो पढ्न फुर्सद नै पाउनु भएन।
गत असार 28 गतेसम्म सरकारमा रहेको नेकपा माओवादी केन्द्रलाई पनि ओलीको व्यक्तिगत रवैयाले सताएको थियो। हालै मात्र कृषि मन्त्रीबाट फिर्ता भएका माओवादी केन्द्रका सांसद हरिबोल गजुरेल।
माओवादीले चाहिँ चार दलको सहमति हुँदा विभिन्न बाधा अडचनहरू अवरोधहरू आउँदा दृढतापूर्वक उभिएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु हुने त्यही भद्र सहमति उहाँले किन पालन गर्नु भएन?
अविश्वासको प्रस्तावमाथि 3 दिन हुने छलफललाई सांसदहरूले इबी साध्ने र एक अर्काप्रति आरोप प्रत्यारोपमै केन्द्रित गर्नेमा कुनै शङ्का छैन।
तर राजनीतिले नयाँ कोर्स लिइसकेपछि पनि अविश्वासको प्रस्तावको धङधङी कायम रहन गए नेताहरूले रटान लगाउने गरेको राष्ट्रिय सहमतिको बाटो भने झन्झन टाढिँदै जानेमा कुनै शङ्का छैन। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
यसैबीच आजको भक्सपपमा नयाँ सरकार गठनका लागि दलहरूबीच देखिएको तिक्तता हटाउन के गर्नुपर्ला भनी सांसदहरूलाई हामीले सोधेका छौँ।
म रत्न शेरचन हो। विशेष गरेर अहिलेका चाहिँ ठुला दलहरू जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यस्तै गरेर माओवादी जुन चाहिँ एउटा ठुलो दलको रूपमा चाहिँ नेतृत्व लिएर आपसमा भएका जुन चाहिँ वैमनस्यता छ, जति पनि अहिले अप्ठ्यारो परिस्थितिहरू छ त्यसलाई बुझेर त्यो बीचमा चाहिँ एकता ल्याउनु पर्छ भन्ने चाहिँ सबैको सांसदहरूको भनाइ छ।
कविता सरदार आफ्नो दलको स्वार्थ मात्र होइन, आफ्नो व्यक्तिको स्वार्थ मात्र होइन, यो राज्यको जनताको सबैलाई समेट्ने किसिमको संविधान कार्यान्वयन गर्नको निमित्त सहमति र सहकार्य र एकताको जरुरी छ। जुनसुकै सरकार आए पनि सहमति, सहकार्य र एकताको साथ अगाडि बढ्नुपर्छ र सहकार्यका साथ यो संविधानलाई कार्यान्वयन गर्दै लैजानुपर्छ।
मेरो नाम शारदा पौडेल। पार्टीको कुराले तिक्तता राख्न हुन्न, सरकारका कुराले तिक्तता राख्न हुन्न। यो अहिले मात्रै बनेको सरकार होइन, ढलेको सरकार होइन, विगतका दिनदेखि आएको परम्परा चलन चल्तीले बनेको यो परम्पराको इतिहास हो। त्यसैले कसको सरकार ढल्यो, कसको सरकार बन्यो, योसित सरोकार यो राजनीतिक कुराले राख्दैन।
किरण यादव। अब नयाँ सरकार गठनको लागि वास्तवमा जुन किसिमको अहिलेको जो एउटा पार्टनरहरूले सहमति गरेका छन् त्यो सहमति अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
त्रिवी शिक्षण अस्पतालमा आठौं पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको पक्षमा काठमाडौँमा सर्वसाधारण विद्यार्थी तथा अन्य पेसाकर्मीहरूले ऐक्यबद्धता जनाउँदै प्रदर्शन गरेका छन्। बिहान 11 बजे काठमाडौँको माइतीघर मण्डलामा हजारौंको संख्यामा जम्मा भएका सर्वसाधारणले नयाँ बानेश्वर पुगेर धरना दिएका हुन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर नयाँ बानेश्वर चोकमा धरना दिएका हुन्। यसैबीच अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो भन्दा 3 करोड नेपाली जनताको स्वास्थ्य ठूलो रहेकाले माग पूरा नभएसम्म अनसन जारी राख्ने बताउनु भएको छ। डाक्टर केसीको समर्थनमा निकालिएको र्याली पछिको कोण सभालाई टेलिफोनबाटै सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अख्तियारले नै भ्रष्टाचारलाई प्रश्रय दिइरहेको उहाँको भनाइ थियो। उहाँले चिकित्सा शिक्षामा सबैको पहुँच पुर्याउने आफ्नो अभियानलाई युवाहरूलाई अगाडि बढाउन आग्रह समेत गर्नुभयो। यसैबीच सरकारद्वारा गठित समिति र डाक्टर गोविन्द केसीका प्रतिनिधि बीच भएको वार्तामा मनमोहन प्रतिष्ठान विधेयकलाई लिएर समस्या भएपछि 2 दिन यता जारी वार्ता निष्कर्षमा पुग्न सकेको छैन। चिकित्सा शिक्षा र सेवामा सुधार, प्रस्तावित मनमोहन प्रतिष्ठान विधेयक फिर्ता लगायत डाक्टर केसीले उठाएका 4 बुँदे मागका सम्बन्धमा बुँदागत छलफल भए पनि सहमति हुने सम्भावना नरहेको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। सरकारी वार्ता टोलीका संयोजक डाक्टर सेनेन्द्र राज उप्रेतीले संसदको कार्यक्षेत्र मिचेर निर्णय गर्न नसकिएकाले मनमोहन प्रतिष्ठानको विषयमा सहमति हुन नसकेको बताउनुभयो।
यस्तै कंग्रेस र राप्रपा नेपालका सांसदले चिकित्सा क्षेत्रमा सुधारका लागि अनसन बसिरहेका डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि संसदले आवाज उठाउनु पर्ने माग गरेका छन्। उनीहरूले विगतको सरकारले डाक्टर केसीको मागबारे प्रतिबद्धता जनाए पनि अहिले चासो नराखिएको भन्दै असन्तुष्टि जनाएका छन्। संसद बैठकमा जारी अविश्वासको प्रस्तावमाथिको छलफलमा राप्रपा नेपालका सुशील कुमार श्रेष्ठले डाक्टर केसीको मागप्रति समर्थन जनाउँदै संसद जिम्मेवार नभएको आरोप लगाउनुभयो। केसीको मागप्रति छलफल गरी स्वास्थ्य क्षेत्रको सम्पूर्ण व्यथिति हटाउनु पर्ने उहाँको भनाइ थियो। कंग्रेसका सांसद रमेश लेखकले डाक्टर केसीको मागबारे ओली नेतृत्वको सरकार मौन बसेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विजय कुमार गच्छदार नेतृत्वको मधेसी फोरम लोकतान्त्रिकले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको आजको बैठकले आज बसेको संसदीय दल र सम्पादन समितिको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै संसदमा दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। प्रमुख सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्थामा अल्पमतमा परेको सरकारमा बस्न नसकिने भन्दै पार्टीले समर्थन फिर्ता लिएको हो। सरकारको आर्थिक विधेयक अल्पमतमा पर्दै अस्वीकृत भइसकेको अवस्थामा सरकारमा बस्नुको औचित्य नहुने भन्दै समर्थन फिर्ता लिएको नेता रामजनम चौधरीले बताउनुभयो। लोकतान्त्रिकका 14 सांसद रहेका छन्।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। चाबेल स्थित पार्टी कार्यालयमा बसेको पार्टीको संसदीय समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको सो पार्टीका सहप्रवक्ता किरण गिरीले जानकारी दिनुभयो। बैठकले संसदमा छलफल भइरहेको सरकार विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा मतदानमा सहभागी हुन संसदीय दललाई निर्देशन दिएको गिरीले बताउनुभयो।
गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा उल्लेख्य रूपमा घटेको छ। यो वर्ष अघिल्लो आर्थिक वर्षभन्दा 94,174 कम रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। आर्थिक वर्ष 2071-72मा 5,12,887 जना वैदेशिक रोजगारीमा गएकोमा गत आर्थिक वर्षमा संख्या घटेर 4,18,713 पुगेको छ। यो अघिल्लो वर्षभन्दा 18% कम हो। गत आर्थिक वर्षमा सबैभन्दा बढी साउदी अरबमा नेपाली रोजगारीका क्रममा गएका छन्। विभागका प्रवक्ता मोहन अधिकारीका अनुसार भूकम्पपछि पुनर्निर्माणका लागि स्वदेशमै अवसर हुनु, नाकाबन्दी, मलेसियाको आकर्षण घट्नु, निशुल्क टिकट र प्रवेशाज्ञा पनि व्यवसायीको आन्दोलन लगायतका कारण विदेशी नै नेपालीको संख्या घटेको बताउनुभयो।
अविरल वर्षापछिको बाढीले सप्तरीको एक दर्जन भन्दा बढी गाविसका 2500 घर डुबानमा परेको छ। घर डुबानमा परेपछि पीडितहरू आफन्त र स्थानीय विद्यालयमा शरण लिइरहेका छन्। खाडो खोलामा आएको बाढीका कारण तिलाठी गाविस पूर्ण रूपमा जलमग्न भएको छ। सो गाविसको वडा नम्बर 1 देखि 9 सम्मका करिब 800 घरमा पानी पसेको पूर्व जीविस सदस्य देवनारायण यादवले जानकारी दिनुभयो। बाढीका कारण तिलाठीसँगै जोडिएको सकरापुर गाविस पुरै डुबानमा परेको सशस्त्र प्रहरी बल तिलाठीले जनाएको छ। यस्तै रमपुरा मलहनियाको समेत झण्डै 200 बढी घर डुबानमा परेको प्रहरीले जनाएको छ। तोपाको वडा नम्बर 1, 2 र 3 का 100 घर डुबानमा परेको स्थानीय रमेश कुमार दासले जानकारी दिए। उता जिता खोलामा आएको बाढी बस्तीमा पस्दा जिल्लाको महदेवा गाविस 4, 7, 8 र 9 का 100 घर डुबानमा परेको स्थानीय वैद्यनाथ राउतले जानकारी दिए। यस्तै सदरमुकाम राजविराज नगरपालिकाको वडा नम्बर 5, 8 र 10 का गरी 100 घर डुबानमा परेको प्रहरीले जनाएको छ। यता महुली नदीमा आएको बाढीले सप्तरीको उत्तर पूर्वी भेगमा पर्ने भारदह र पोर्ताहा गाविसका 6वटा वडाको 300 घर डुबानमा परेको छ। बाढीका कारण हजारौं बिघा खेती योग्य जग्गा डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै मोरङको बक्राहा खोलाको बाँध फुटेर बस्तीमा पस्दा 500 भन्दा बढी घर डुबानमा परेका छन्। हसदह गाविसको वडा नम्बर 3 र 5 का घरसहित धानबालीमा समेत बाढी पसेको छ। हसन्दह 3 को जयनगरबाट बाँध फुटेर खोला बस्तीमा छिरेको प्रहरीले जनाएको छ। यस्तै झापाको ठूला नदी र जलाशयमा आएको बाढीले अधिकांश क्षेत्र डुबानमा परेका छन्। मेची नदीको बाढीले भद्रपुर नगरपालिका केचना, पाठमरी तथा निन्दा खोलाले ज्यामिरगढी गाविसका क्षेत्र डुबानमा परेका हुन्। यता बाढीले विद्युत आपूर्ति नभएपछि नवलपरासी सदरमुकाम परासीमा खानेपानीको हाहाकार भएको छ। 2 दिन अघि बाढीले परासीमा बिजुली आपूर्ति बन्द हुँदा खानेपानी आपूर्ति हुन नसकेकाले नवलपरासीका डिभिजन खानेपानी कार्यालयका प्रमुख रामचन्द्र काफ्लेले बताउनुभयो।
डोल्पाको एकमात्र यातायातको साधन हवाई सेवा अविरल वर्षापछि एक साता यता अवरुद्ध भएको छ। हप्ताभर उडान नहुँदा जुफाल विमानस्थल अल्पत्र परेका यात्रुको संख्या बढ्दै गएको छ। सक्नेहरू महँगो भाडा तिरेर हेलिकप्टर मगाई नेपालगञ्ज झरेका छन्। अरू अल्पत्र परेको नेपाल नागरिक उड्डयन प्राधिकरण जुफालले जनाएको छ। वर्षाले हवाई उडान अवरुद्ध भएपछि जुफाल विमानस्थल पुगेका जिल्ला विकास समिति डोल्पाका स्थानीय विकास अधिकारी सागर मिश्रले आफू 3 दिन विमानस्थलमै बसिएर दुनै फर्कनु परेको बताउनुभयो। विमान अवरुद्ध भएपछि 10 यात्रु ओसार्ने हेलिकप्टरले दुईतर्फी गरेर 2,50,000 हवाई भाडा लिने गरेको स्थानीयले गुनासो गरेका छन्।
गोर्खालाई केन्द्रबिन्दु बनाएर आज 4.1 म्याग्निच्युडको परकम्प गएको छ। बिहान 11:59 परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत वर्ष वैशाख 12 को गोर्खा भूकम्पपछि हालसम्म 4 रेक्टर स्केल भन्दा माथिका 465 परकम्प गएको केन्द्रले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। भारतीय राजदूतावासद्वारा सप्तरी जिल्लामा सञ्चालित 10 करोड रुपियाँ बराबरका योजनाहरू अल्पत्र परेको छ। ठेकेदार कम्पनी र निर्माण समितिले समयमा काम नगर्ने तथा अनुगमन गर्ने निकाय पनि जिम्मेवार नबन्दा दूतावासद्वारा जिल्लामा सञ्चालित योजना एक दशकदेखि अल्पत्र परेको हो। महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसको कन्या छात्रावास भवन, कुनौली फतेपुर सड़क, नरेन्द्र मेमोरियल जनता माध्यमिक विद्यालय बोरिया, जनता रामेश्वर मेमोरियल सेकेन्डरी स्कुल बरहमपुरमा दुईवटा योजना र सगरमाथा अञ्चल अस्पतालको मातृ शिशु तथा आकस्मिक कक्ष निर्माण सम्बन्धी योजना अल्पत्र परेको हो। सप्तरीमा प्रहरीलाई जनस्तरबाट करोडौं रुपियाँको घर जग्गा दान दिने क्रम नै चलेको छ। राजविराजका जोगेन्द्र भगतले पूर्व क्षेत्रीय प्रहरी अस्पतालका लागि 15 करोड मूल्य पर्ने जग्गा र भवन दान दिनुभएको छ। भगतले पूर्व पश्चिम राजमार्गसित जोडिएको सप्तरीको नकटी रायपुर गाविस 8 स्थित 15 करोड मूल्य पर्ने 1 बिघा 1 कट्ठा 8.5 धुर जग्गा र त्यसमा निर्मित 5 तल्ले भवन दान दिएका हुन्। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक भीम प्रसाद ढकालका अनुसार स्थानीयको सहयोगबाट इलाका प्रहरी कार्यालय रूपनीको पर्खाल 26 लाख रुपियाँको लागतमा निर्माणाधीन छ। त्यस्तै स्थानीय बासिन्दाले प्रहरी चौकी झुटकीमा 1,50,000 रुपियाँको लागतमा प्रतीक्षालय निर्माण, प्रहरी चौकी फकिरामा 1,80,000 रुपियाँ मूल्य बराबरको 9 कट्ठा जग्गा प्राप्त भएको छ। यस्तै इलाका प्रहरी कार्यालय बोधे वर्षनका लागि पूर्व मन्त्री मृगेन्द्र कुमार सिंह यादवले 75 लाख मूल्य पर्ने 3 कट्ठा 7 धुर जग्गा प्रदान गरेका छन्। राजविराज कारागारमा गाँजाको कारोबारको अनुसन्धान थप गहिरिएको छ। प्रहरीले कारागारभित्र गाँजाको कारोबार बारेको अनुसन्धानमा कारागारका कार्यालय सहयोगी श्याम यादवलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रियालाई अघि बढाएको जिल्ला प्रहरीका डीएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। गत आइतबार साँझ कैदीबन्दीका लागि लगिँदै गरिएको दहीको ड्रममा 1 किलो गाँजा प्रहरीले पक्राउ गरेको थियो। स्रोतका अनुसार केही कैदीबन्दीले कारागारभित्र गाँजाको व्यापार गर्दै आएको र साप्ताहिक रूपमा गाँजा भित्र्याई सेवन गर्ने कैदीबन्दीलाई बिक्री वितरण गर्दै आएका छन्। प्रहरीले गाँजा फेला परेको दहीको ड्रम लिएर गएका ठेला चालक रामचन्द्र शाहलाई त्यति बेलै नियन्त्रणमा लिएको थियो। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आश्रित विधेयक फेल भए पनि तत्काल मुलुकको अर्थतन्त्रमा समस्या नआउने अर्थविदहरूले बताएका छन्। राजधानीमा आज आयोजित एक कार्यक्रममा अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार गोविन्द नेपालले संसदबाट आश्रित विधेयक फेल भए पनि तत्काल मुलुकको अर्थतन्त्रमा समस्या नआउने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पुरानै व्यवस्था अनुसार कर उठ्छ, तत्काललाई कानुनी समस्या छैन, आन्तरिक ऋणको तत्काल आवश्यकता छैन, अर्को सरकार बनेपछि व्यवस्थापन हुन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले विनियोजन विधेयक पारित गर्ने बेला सहायक विधेयकको रूपमा एकचोटि आश्रित विधेयकहरू पारित गरेको भए अहिले यो समस्या नआउने बताउनुभयो। छेत्रीले अहिले आर्थिक समस्या भन्दा पनि राजनीतिक समस्या भएकाले अस्थिरता हाबी भइरहेको गुनासो गर्नुभयो।
सन् 2030 सम्म मुलुकको ऊर्जा माग 10,000 मेगावाटको हाराहारीमा पुग्ने प्रक्षेपण लगानी बोर्डले गरेको छ। यो माग पूर्तिका लागि हाल कार्यान्वयनमा रहेका जलविद्युत आयोजनाहरूको समयमै सम्पन्न गर्नतर्फ उसले सरोकारवालाको ध्यानाकर्षण गराएको छ। हालै बसेको 24औं बैठकले लगानी बोर्ड मार्फत कार्यान्वयनको चरणमा रहेका आयोजनाको वातावरणीय प्रभावको द्रुतगति अपनाउन र वन क्षेत्रको जग्गा प्रयोगको प्रक्रिया अघि बढाउन सरकारलाई आग्रह गरेको छ। ऊर्जामा लगानी तथा माग र आपूर्तिको विकल्पमा बोर्डले नीति, योजना र कार्यक्रम तर्जुमाका लागि राष्ट्रिय योजना आयोगलाई जिम्मा दिएको छ। हालै सम्पन्न बोर्डको बैठकले जलविद्युत आयोजनाको सुरक्षा व्यवस्था, विकास र सञ्चालनको निरीक्षण गरी सुझाव दिन आयोगका उपाध्यक्ष युवराज खतिवड़ालाई जिम्मा दिएको लगानी बोर्डले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुलमा विरोध प्रदर्शनका क्रममा गराइएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको संख्या 61 पुगेको छ। घटनामा 200 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। दुई आत्मघाती आक्रमणकारीले विस्फोट गराएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डेमजाङ स्क्वायरमा जम्मा भएका अल्पसंख्यक सिया हजारा समुदायका हजारौं व्यक्तिले बिजुलीको सुविधाबाट वञ्चित गराएको भन्दै प्रदर्शनमा उत्रिएका बेला सो घटना भएको हो। घटनाको जिम्मेवारी इस्लामिक स्टेटले लिएको छ। तालिबानले भने सो घटनाको निन्दा गर्दै सो आक्रमणमा आफ्नो संलग्नता नरहेको जनाएको छ। राष्ट्रपति अशरफ घानीले शान्तिपूर्ण आन्दोलन गर्न पाउनु नागरिकको अधिकारमाथि आतंकवादीले हमलाका कारण आफू अत्यन्त दुखी भएको बताउनुभयो।
यता जर्मनीको म्युनिक सहरमा भएको घटनाका प्रत्यक्षदर्शी सर्वसाधारणलाई आफूसँग भएको प्रमाण उपलब्ध गराउन प्रहरीले आग्रह गरेको छ। गोली प्रहारको घटनासँग सम्बन्धित कुनै पनि प्रकारका श्रव्य दृश्य वा फोटो बुझाएर प्रशासनलाई सहयोग गर्न स्थानीयलाई अनुरोध गरिएको छ। 9 जना मृत्यु भएको घटनामा 16 जना घाइते छन्। उनीहरूमध्ये 3 को अवस्था गम्भीर छ। इरानी मूलका जर्मन नागरिक 18 वर्षीय किशोरले एक्लैले सो घटना गराएको प्रहरीले दावी गरेको छ। ओलम्पिया सपिङ सेन्टरमा गोली चलाए लगत्तै ती किशोरले आफैलाई गोली हानी आत्महत्या गरेका छन्।
चीनको उत्तरी र मध्य क्षेत्रमा आएको बाढीमा मृत्यु हुनेको संख्या 98 पुगेको छ। केही दिन यताको बाढीले चीनमा सो हताहती भएको हो। हेबै र हेनान प्रान्तमा आएको बाढी र पहिरोका कारण 90 भन्दा बढी बेपत्ता भएका छन्। हजारौं घरमा क्षति पुगेको छ। ती क्षेत्रमा 1 करोड भन्दा बढी मानिस विस्थापित भएको बीबीसीले जनाएको छ। प्रभावित क्षेत्रमा खाद्यान्न लगायतका आवश्यक सामग्री जुटाउने प्रयास भइरहेको चिनिया अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। महिला राष्ट्रिय टिम छनौट प्रतियोगितामा विभागीय टिम एपीएफ र पूर्वाञ्चलले विजयी सुरुवात गरेका छन्। काठमाडौँको कृतिपुर स्थित त्रिवी मैदानमा भएको प्रतियोगिताको पहिलो खेलमा एपीएफले मध्यमाञ्चललाई 6 विकेटले हरायो। आजै भएको अर्को खेलमा पूर्वाञ्चलले पश्चिमाञ्चललाई 9 विकेटले पराजित गर्यो। 40 रनको झिनो लक्ष्य एपीएफले 9 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गरेको थियो। एपीएफको जितमा ज्योति पाण्डेले सर्वाधिक 16 रन बनाइन्। मध्यमाञ्चलकी रोजी कादरीले 2 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले 16 ओभरमा छुट्याइएको खेलमा 8 विकेट गुमाएर 39 रन बनाएको थियो। शोभा आलेले 12 तथा शारदा वाग्लेले 10 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। आजै भएको दोस्रो खेलमा पूर्वाञ्चलले पश्चिमाञ्चल विकास क्षेत्रलाई 9 विकेटले पराजित गर्यो। 38 रनको लक्ष्य पूर्वाञ्चलले 8 ओभरको क्षतिमा मात्र 1 विकेट गुमाएर पूरा गरेको थियो। काजल श्रेष्ठले सर्वाधिक 21 रन बनाएको इनिङ्समा रश्मि शर्माले not out 13 run बनाएकी थिइन्। यसअघि पूर्वाञ्चलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पश्चिमाञ्चल 19 ओभरमा मात्र 38 रनमा अल आउट भएको थियो। वर्षा राणाले 16 रन बनाउनु बाहेक अन्यको प्रदर्शन गतिलो रहेन। पूर्वाञ्चलकी सरस्वती चौधरीले 4 विकेट लिइन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 24 खेलाडीलाई राष्ट्रिय टोलीमा समावेश गरिनेछ। सोही राष्ट्रिय टोलीले हङकङमा हुने महिला विश्वकपको एसियाली छनौटमा आयोजक सहित चीन र थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ।
अमेरिकी केनी ह्यारिसनले एथलेटिक्सतर्फको 100 मिटर हर्डल्समा नयाँ विश्व कीर्तिमान कायम गरेकी छन्। लन्डन एनिभर्सरी गेम्समा उनले 28 वर्ष पुरानो रेकर्ड तोडेकी हुन्। रियो ओलम्पिकका लागि छनौट हुन असफल 23 वर्षीय ह्यारिसनले 12.30 सेकेन्डमा 100 मिटरको हर्डल्स पार गरेकी हुन्। सन् 1988मा 12.21 सेकेन्डमा दूरी पार गर्दै बुल्गेरियाकी योर्डानका डोकोभाले विश्व कीर्तिमान बनाएकी थिइन्।
म्यान्चेस्टर युनाइटेडका पूर्व प्रशिक्षक डेभिड मोइस पुनः प्रिमियर लिगमा फर्किएका छन्। मोइसले अर्को इङ्ग्लिस क्लब सन्डरल्यान्डसँग 4 वर्षको सम्झौता गरेका छन्। गुडसिन पार्कमा एभर्टनलाई 11 वर्ष नेतृत्व गरेका मोइसले ओल्ड ट्राफोर्डमा म्यान्युलाई 10 महिना सम्हालेका थिए। म्यान युनाइटेड पछि स्पेनिस क्लब रियल सोसिडाड पुगेका उनी गत नोभेम्बरमा बर्खास्तमा परेका थिए। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। व्यवस्थापिका संसदमा ओली नेतृत्वको सरकार विरुद्धको अविश्वासको प्रस्तावमाथि दोस्रो दिनको छलफल सकियो। भोलि मतदान हुने। माग पूरा नभएसम्म अनसन जारी राख्ने डाक्टर केसीको भनाई। केसीको समर्थनमा राजधानीमा हजारौंको प्रदर्शन। राप्रपा र फोरम लोकतान्त्रिकले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिए। ओली विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने। अफगानिस्तानको राजधानी काबुलमा विस्फोट, मृत्यु हुनेको संख्या 61 पुग्यो, 200 घाइते। र महिला राष्ट्रिय क्रिकेटमा एपीएफ र पूर्वाञ्चलको विजयी सुरुवात। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी तारा र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।